हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आरामै हुनुहुन्छ? आज पनि म सानो अकबरे खोर्सानीको चाहिँ 1G cutting गरिसकेपछिको फाइदा के के हुन्छ र 2G cutting किन गर्नुपर्छ भनेर चाहिँ म सानो जानकारी चाहिँ हजुरहरूसँग मैले जानेको चाहिँ सेयर गर्न जाँदैछु। ल सुरु गरौँ है त। यो अकबरे खोर्सानी चाहिँ मैले यो गमलामा रोपेको अकबरे खोर्सानी चाहिँ 1G cutting गरिसकेपछि चाहिँ यति धेरै मुना पलाएको छ, हेर्नु है त, हाँगा यति धेरै आएछ। बोट पनि एकदम हेल्दी छ। यो चाहिँ कोप्रो लागेको बोटको हो कि, हेर्नु त यहाँ यो कोप्रो लागेको बोट त झनै मजाले मुना आएछ कि। ल मेरो चाहिँ 1G cutting गरिसकेपछि चाहिँ यत्रो यत्रो भएको छ। ल हाँगा बिगा हेर्नु है त। अब चाहिँ म हजुरहरूलाई चाहिँ 2G cutting गर्ने बारे जानकारी गराउँदैछु। दुईटा बोट यो अगाडि रोपेको अकबरे खोर्सानी हो मेरो यो, यति धेरै मुनाहरू आएको छ। अब चाहिँ यसलाई हामीले चाहिँ 2G cutting गर्न एकदमै जरुरी छ। 2G cutting गरिसकेपछि फेरि 3G cutting गर्ने पालो आउँछ। अहिले चाहिँ म 2G cutting गर्न जाँदैछु। ल हेर्नु है त, कति धेरै हाँगा आएको छ। ल मेरो चाहिँ यहाँ खोर्सानी यहाँनिर मैले हेर्नु त यहाँ पत्करहरू पनि राखिदिएको थियो। खोर्सानीको बिरुवा उम्रेछ फेरि अर्को यहाँ। अब चाहिँ म यो सबै तल तलको हाँगाहरू आएको चाहिँ काटिदिन्छु मैले। यो चाहिँ राख्दिनँ मैले, अलिकति ठुल्ठुलो भएको चाहिँ राख्छु। यो तल तलको चाहिँ माटोले छुन्छ नि त, माटोले छोएको जति चाहिँ सबै म यो पात पनि हटाइदिन्छु। यसरी यसरी यो नराख्ने मैले, अब यसलाई यसरी काटिदिने। यसलाई पनि धेरै तल छ। पातले चाहिँ माटो छुनु भएन, माटो छुएपछि चाहिँ त्यही पातबाट चाहिँ भाइरसहरू कीटाणुहरू फैलिन्छ, बिरुवामा सार्छ कि, त्यही भएर यो तल तलको पातहरू चाहिँ काटिदिनुपर्छ। अब यहाँ झारहरू पनि उम्रेको छ, झारहरू पनि निकालिदिने। यहाँ मल्चिङको लागि मैले पातहरू राख्दैछु यहाँनिर, पत्करहरू हेर्नु है त। अलिअलि असिनाले भेटेछ पातलाई। ल अब चाहिँ मेरो यो तलको पुरानो पातहरू हटाउने काम चाहिँ सकियो। राम्रोसँगले हेर्नुहोस् है त। अब चाहिँ यहाँ कतिवटा हाँगाहरू आएको छ, 1 2 3 4 5 6वटा। अब यसको चाहिँ 2G cutting गर्ने बेला भयो। ल अब चाहिँ यसमा चाहिँ म एउटा चाहिँ यो हाँगा जुन छ यो फर्स्टको हाँगा छ हेर्नु है त, यहाँनिर यो हाँगा चाहिँ म यत्तिकै छोडिदिन्छु, किनकि यो हाँगा चाहिँ छोड्नुको कारण चाहिँ यो मेल फ्लावर भाले फुलको लागि मैले छोडिदिँदैछु। यो चाहिँ यसलाई चाहिँ म 2G cutting गर्दिनँ। र अब चाहिँ बाँकीको चाहिँ म 2G cutting गरिदिन्छु। हेर्नु है त, यहाँ कहाँनिर गर्ने भनेदेखि पनि यहाँनिर यति चाहिँ हाइट पनि कम हुन्छ। यसरी काटेपछि यसको ग्रोथ बन्द हुन्छ यहाँबाट र यता यताबाट हाँगा आउनु सुरु हुन्छ। बढी हाँगा आयो भने चाहिँ ल यत्रो काटिदिएको छु मैले, हेर्नु माया नगरिकन। बढी हाँगा आयो भने चाहिँ हामीले फलहरू चाहिँ धेरै लिन सक्छौँ। हेर्नु है त। ल यसको पनि यहाँनिर काटिदिने। अब यो चाहिँ मैले छोडिदिएँ है एउटा चाहिँ, यो चाहिँ भाले फुलको लागि छोडिदिएको, भाले फुल चाहिँ जरुरी हुन्छ। हेर्नु है त, एउटा यहाँ छ, यसलाई पनि काटिदिउँ। ल यो प्रुनिङ गर्ने बेलामा यो हाँगा काटछाँट गर्ने बेलामा चाहिँ यो कैँची चाहिँ अलिकति तातो पानीमा होस् जेसुकै होस्, अब छ भने हाइड्रोजन पेरोक्साइड, छैन भनेदेखि पनि तातो पानीमा साबुन पानीले धोएर काट्नु गर्नुहोस् है। ल यो चाहिँ मेरो सकियो। अब यसको पालो, अब यहाँ हेर्नु यसको पनि त्यस्तै छ। अब झारहरू उखालिदिन्छु मैले, कति धेरै झारहरू आएको छ। यहाँ नि उम्रिन्छ कालो खोर्सानी, जताततै उम्रिन्छ कालो खोर्सानी चाहिँ। ल हेर्नु है त, यसको पनि मजाले ब्रान्चहरू आएको छ। अब पहिला पुरानो पत्ता फालिदिउँ। अनि यसको चाहिँ यहाँनिर छ, हेर्नु यहाँनिर छ, यो चाहिँ सानो हाँगा छ, यसलाई चाहिँ काटिदिने हो। यो तलको हाँगा काम छैन। ल यसको पनि यत्रो। अब पनि यसको अर्को गमलाको यसको पनि मजाले आएको छ हाँगा, हेर्नु है त, एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ। अब यसको चाहिँ म सबै मुनाहरू काटिदिन्छु, किनभनेदेखि भने मैले मेल फ्लावरको लागि चाहिँ यो गमलामा एउटा हाँगा छोडिदिएको छु मैले। यो एउटा हाँगाको मेल फ्लावरले चाहिँ यो सँगै राख्यो भने यसलाई पनि हुन्छ, त्यही भएर मैले यसको चाहिँ सबै मुनाहरू काटिदिन्छु मैले। एउटा दुईटा मजाले आएको छ यसको नि हाँगा बिगाहरू, तिनवटा चार पाँच छ सात आठ, हेर्नु त कति धेरै। अब यसबाट नि अब यति गरिसकेपछि चाहिँ अझै धेरै धेरै मुनाहरू चाहिँ फाल्छ, फेरि अझै बुसी हुन्छ यो। अब चाहिँ म यसलाई मल राख्न जाँदैछु। ल मैले चाहिँ हेर्नु यहाँ कति धेरै मुनाहरू काटिदिएँ, यत्रो निक्लेको छ। अब यता चाहिँ मैले यहाँ पत्कर रेडी गरिराखेको छु मल्चिङको लागि। अब चाहिँ म यहाँ मल हाल्न जाँदैछु। मल चाहिँ मैले के रेडी गरेर राखेको छु भनेदेखि भने हड्डीको बोन मिल, हड्डीको धुलो, बोन मिल। बोन मिल चाहिँ एकदमै यो अकबरे खोर्सानीलाई चाहिँ एकदमै राम्रो गर्छ। मैले चाहिँ यहीँ पन्जा लगाइसकेको छु, किनकि यो बोन मिल एकदम गनाउँछ के। खुर्सानीको जरा नभेट्ने गरेर अलिकति टाढा टाढा गरेर चाहिँ छेउछेउबाट थोरै थोरै राखिदिँदै जाने यसरी। खुर्सानीको पनि जरा हामीले चाहिँ चलाउनु हुँदैन, खुर्सानीको जरा नि मसिनो हुन्छ, रोग लाग्ने धेरै सम्भावना हुन्छ। ल हेर्नु है त। अब चाहिँ म यसलाई, मसँग यो पत्कर छ, पत्करको मल्चिङ गरिदिन्छु। यसले गर्दाखेरि चाहिँ अलिकति चिस्यान पनि भइरहेको छ र दर्के पानी अब पऱ्यो भने पनि यसले माटो चाहिँ अलिकति हिलो माटो पातहरूमा लाग्न दिँदैन, चिस्यान पनि बनाइराख्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले चाहिँ पत्कर राखिदिएको छु। अब यसमा चाहिँ मल हाल्न जाँदैछु म।
मैले चाहिँ यसमा चाहिँ अब 15-15 दिनमा चाहिँ लिक्विड फर्टिलाइजर चाहिँ मैले चाहिँ OWDC नै दिन्छु, किनकि OWDC चाहिँ एकदमै राम्रो गर्छ नयाँ बिरुवाहरूको लागि, एकदमै राम्रो गर्छ। पातहरू एकदमै फस्टाउँछ। सुरुवाती पातहरू चाहिँ राम्रो, बिरुवा राम्रो भयो भने चाहिँ बोटहरू पनि राम्रो हुन्छ नि त। हामीले युज गर्ने भनेको चाहिँ यसलाई चाहिँ हड्डी मलै नै हो, अनि बर्मी कम्पोस्ट हो, एकदमै मजाले फल दिन्छ। अब यस पछाडि चाहिँ 3G cutting गर्नेको पालो आउँछ। मैले चाहिँ अब पत्कर पनि हालिदिएँ। पत्कर हालेपछि चाहिँ माटो तातिन पाउँदैन, डाइरेक्टै एकदमै चर्को घाम छ। अहिले त थुप्रै दिन भयो पानी नपरेको। मेरो खोर्सानी रोप्ने तरिका चाहिँ यस्तो छ। यो अकबरे खोर्सानी चाहिँ मेरो चाहिँ एकदमै लास्ट इयर चाहिँ अलिअलि छोडेर जाँदाखेरि चाहिँ लाई लागेको थियो, तर पछि मैले चाहिँ फेरि घरेलु उपचार गरेर, म औषधिहरू केही पनि युज गर्दिनँ, घरेलु उपचार गरेर लाई किरा चाहिँ निर्मूल पारेँ मैले। मेरो चाहिँ यो यस्तो छ ल खुर्सानी रोपाइ। अब चाहिँ म यसलाई चाहिँ फेरि स्ट्यान्डमै राखिदिन्छु। ल मैले चाहिँ 2G cutting गरिसकेँ। यो चाहिँ 2G cutting हो है। यो चाहिँ 1G cutting गरिसकेपछिको यो 2G cutting हो, यो दोस्रो पुस्ता। मैले चाहिँ यो पहिलो पुस्ता काटेर हाँगा बिगा आएको पनि मैले काटेर चाहिँ यो एउटा दोस्रो पुस्ताको चाहिँ मैले मेल फ्लावर भाले फुलको लागि चाहिँ छोडेको छु है। यो चाहिँ याद गर्नु होला। अनि यो दुईटा बोटलाई चाहिँ पुग्छ जति पनि। यो एउटा मेल फ्लावरको लागि चाहिँ मैले एउटा यो हाँगा चाहिँ छोडिदिएँ। यो चाहिँ अब पहिलो पुस्ता काटिसकेपछि दोस्रो पुस्ता नि काट्नै पर्छ हामीले, र तेस्रो पुस्ता पनि काट्नुपर्छ, अनि मात्रै हामीले मजाले फल लिन सक्छौँ। अकबरे खोर्सानी मजाले फल्छ। ल हेर्नुहोस् है त, हजुरहरू पनि यो तरिका अपनाउनु भयो भने चाहिँ मजाले फल्छ अकबरे खोर्सानी। यता चाहिँ मेरो यहाँ गोलभेडा मजाले फुलिरहेको छ, एकदम सप्रेको छ गोलभेडा। अब अकबरे खोर्सानीलाई चाहिँ मजाले घाम लाग्छ सकेसम्म। मैले चाहिँ यो दुई बोट चाहिँ किन गमलामा रोपेँ भनेदेखि भने एकदमै ठुलो पानी आयो भने चाहिँ यसलाई अलिकति फ्लावरिङ गर्ने टाइममा चाहिँ पानी आयो भने चाहिँ त्यो राम्रोसँगले पोलिनेसन हुँदैन कि, त्यही भएर लुकाउन मिल्छ। यसलाई चाहिँ मैले स्टोरमा लगेर राख्न सक्छु नि त, त्यही भएर चाहिँ यो दुईटा बोट चाहिँ मैले गमलामा रोपिदिएँ। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर फलो गर्नुहोला। यति भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.